गत भदौ 23 र 24 गते नेपालमा भएको जेनजी विद्रोह पश्चात नेपाली राजनीतिमा अभूतपूर्व परिवर्तन आयो। विश्व राजनीतिलाई नै एउटा विशिष्ट सन्देश दिएर, एउटा चाहिँ साँच्चै भन्ने हो भने अपूर्व सन्देश दिएर जेनजी विद्रोह समापन भयो। र जेनजी विद्रोहले नेपाली राजनीतिका केन्द्रीय पात्रको रूपमा रहेका राजनीतिक दलहरूलाई, मूलधारका राजनीतिक दलहरूलाई किनारामा धकेल्यो, त्यो तत्कालीन संसदलाई विघटन गर्यो र प्रचलित संविधान एक प्रकारले मूर्छित भयो र गैर राजनीतिक चरित्रको सरकार बन्यो र जसले फागुन 21 गते निर्वाचन गराउने जिम्मेदारी प्राप्त गर्यो र त्यसले नेपाली राजनीतिलाई फेरि पुनः चाहिँ प्राकृतिक बाटोमा सुचारू गर्ने सन्देश प्रवाहित गर्यो। र आज हामी निर्वाचनको सम्मुखमा छौँ र यो निर्वाचन 5 वर्षमा हुनुपर्ने निर्वाचन आज चाहिँ योभन्दा अगाडि नै चाहिँ लगभग लगभग 3.5 वर्ष पनि नपुगिकन त्यो निर्वाचन सम्पन्न हुन लागिरहेको छ। र यो निर्वाचनले कस्तो परिणाम प्राप्त गर्ला, यसमा कुन राजनीतिक दललाई जनताले विश्वास गर्लान्, पुराना दलहरूको के अवस्था होला, नयाँ दलहरूले कुन स्थान प्राप्त गर्लान्, आगामी सरकार कस्तो बन्ला र नेपालको राजनीति कसरी अगाडि बढ्ला, कुन दिशा लिला भन्ने एक प्रकारको चाहिँ जिज्ञासा छ नेपाली जनतामा। यसै बिचमा जेनजी विद्रोहपछि नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनले पार्टीको नेतृत्व परिवर्तन गर्यो र साँच्चै भन्ने हो भने चाहिँ नेपाली कङ्ग्रेसभित्र चाहिँ युवा मानिने, समग्रमा राष्ट्रिय परिभाषा, राष्ट्रिय मापदण्डले युवा नरहे पनि काङ्ग्रेसको परम्परा र काङ्ग्रेसको प्रचलन अनुसार चाहिँ युवा मानिने नेताहरू चाहिँ को नेतृत्वमा चाहिँ नेपाली कङ्ग्रेस पुनर्गठित भयो। र हामीले यो विषय उठाएका थियौँ जेनजी विद्रोहपछि, अब काङ्ग्रेस यथास्थितिमा बस्नु हुँदैन, नेतृत्व परिवर्तन अत्यावश्यक छ, अपरिहार्य छ, मुलुक फ्रेस म्यान्डेटमा जाने हो भने पार्टीमा पनि फ्रेस म्यान्डेट चाहिन्छ भनेर हामीले वैधानिक बाटोबाट, वैधानिक जुन प्रबन्ध अनुसारै हामीले यो माग गऱ्यौँ, यो प्रयत्नलाई अगाडि बढायौँ र यसलाई सार्थक पनि बनायौँ। र यो अभ्यास 2014 सालमा भएको थियो सहमतिबाट, अहिले चाहिँ अलिकति बल प्रयोग गरेको जस्तो देखियो। वास्तवमा एक प्रकारले परम्परागत राजनीति, कन्जर्भेटिभ पोलिटिक्स अथवा क्लासिकल पोलिटिक्समा विश्वास गर्नेहरूका लागि चाहिँ यो विद्रोह जस्तो पनि देखियो। तर यो वैधानिक प्रयत्न थियो, यो विधायक प्रयत्न थियो। त्यो विधायक प्रयत्नले विधायक केन्द्रीय समिति बनेर हामी सबै केन्द्रीय समितिमा अहिले आयौँ। र हामीले अहिले के भन्यौँ भने हामीले पार्टी बदल्यौँ र अब देश बदल्नुपर्छ, हामीले मूल नारा तय गरेका छौँ र यो जेनजी विद्रोहको भावनालाई हामीले प्रतिनिधित्व गर्छौँ भन्ने दावा पनि प्रस्तुत गरेका छौँ। किनभने अरू दल बदलिएन, अरू दलले नेतृत्वमा परिवर्तन गर्न सकेन। खास गरी मूलधारका ठुला पार्टीहरू चाहिँ यथास्थितिमै बसे, नेतृत्व पनि यथास्थितिमा छ र नेतृत्व यथास्थितिमा भएपछि चिन्तन पनि यथास्थितिमै हुन्छ। र नयाँ भनिएका दलहरूले राजनीतिलाई तडक भडक र फेसन बनाएका छन् र त्यसको भुइँ पनि छैन, त्यसको धरातल पनि छैन, वैचारिक धरातल, दार्शनिक धरातल पनि देखिँदैन र तिनीहरू जनतासँग चाहिँ खुला आँखा जुधाएर अन्तर्क्रिया पनि गर्दैन। जसले जनतासँग आँखा जुधाएर अन्तर्क्रिया गर्दैन, जसले आफ्ना मतदाताको बिचमा आफूलाई राख्न चाहँदैन, जसले मनोगत ढङ्गले राजनीतिलाई बुझेको छ र त्यस्ता व्यक्तिहरूसँग सङ्कट औल्याउने क्षमता चाहिँ हुन्छ। र भनाइ छ कि के भने लोक रिझाइवादमा विश्वास गर्नेहरूले सङ्कट चाहिँ औल्याउँछन्, तर सङ्कट समाधानको सूत्र हुँदैन, मार्गचित्र हुँदैन। यहाँ बिग्रियो त्यहाँ बिग्रियो भन्न सक्छ, त्यहाँ खराबी भयो वहाँ खराबी भयो, भ्रष्टाचार भयो भन्न सक्छ, तर त्यसको समाधान के हो भन्ने कुरा उनीहरूसँग हुँदैन। समाधानको सूत्र पनि हुँदैन, मार्गचित्र पनि हुँदैन। आज त्यो नेपाली राजनीतिमा त्यो प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिले नेपाली जनतालाई कतै दिग्भ्रमित त पार्ने होइन, त्यसले अल्मल्याउने पनि हुँदैन, होइन अल्मल्याउने त होइन भन्ने शङ्का चाहिँ सबैले व्यक्त गरेका छन्। र कतिपय चाहिँ नि सचेत समुदायले होइन हामीले सुनेका छौँ, लुसिफरको संज्ञा दिएका छन् होइन। लुसिफर भनेको बारेमा मैले धेरै बताइरहनु पर्दैन, तपाईँहरू सचेत पत्रकार सबै थाहा छ। त्यसैले लुसिफरहरूले यो चाहिँ राजनीतिलाई तडक भडक र फेसन बनाउनेहरूले, लोक रिझाइवादमा विश्वास गर्नेहरूले र वास्तविक मार्गचित्र र बाटो नभएका, वैचारिक सैद्धान्तिक धरातल नभएका पार्टीहरूले या व्यक्तिहरूले नेपालको हित गर्न सक्दैनन्।
नेपाली जनताको भविष्यलाई सुनिश्चित गर्न सक्दैन, नयाँ पुस्ताको चाहिँ भविष्यलाई सुरक्षित पनि गर्न सक्दैन र जेनजी विद्रोहको जुन सन्देश हो त्यसलाई आत्मसात गर्न पनि सक्दैन। त्यो विद्रोहको सन्देश के थियो भने नेपाली जनता असन्तुष्ट छन्, देशमा भ्रष्टाचार छ, सुशासन छैन र युवाहरूको भविष्य नेपालमा छैन भन्ने मूल भावना थियो र नेपाली जनताको साझा भावना थियो। र भोलिपल्टको जुन विध्वंस छ त्यो नेपालको इतिहासमै नभएको विध्वंस थियो र त्यसमा जेनजी आन्दोलनको भावना थिएन। त्यहाँ चाहिँ नि मौका परस्त के तत्त्वहरूको संलग्नता थियो, धमिलो पानीमा माछा मार्ने तत्त्वहरूको संलग्नता थियो र त्यो तत्त्व चाहिँ नि ढिलो चाँडो नेपाली जनताले त्यसको चित्र थाहा पाउनेछन्, त्यसको अनुहार थाहा पाउनेछन्, त्यसको वास्तविकता थाहा पाउनेछन्। त्यसको जवाब चाहिँ खोज्नलाई हामीले चाहिँ केही समय पर्खनुपर्छ र त्यसको जिम्मा हामीले इतिहासलाई छोडिदिनुपर्छ। भएर आएको छ, नेतृत्व बदलेको छ। केन्द्रीय नेतृत्वमा चाहिँ नि त्यस्ता पात्रहरू आउनुभएको छ जसले 62-63 को आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। हामीले 2046 को आन्दोलनमा पनि केही चाहिँ काम गर्ने मौका पायौँ। 46 र 62-63 को आन्दोलन दुवै आन्दोलनमा भूमिका निर्वाह गरेका साथीहरूको चाहिँ संयोजन छ केन्द्रीय कार्य समितिमा। र साथीहरूलाई म भनौँ, हामी अरूले लेखेको इतिहास पढ्न मात्र जन्मिएका होइनौँ। हामीले भनेका थियौँ 62-63 को जनआन्दोलनमा हामी नयाँ पुस्ताले पढ्ने इतिहास पनि लेख्छौँ, त्यो हामीले भनेका थियौँ। 62-63मा पनि राज संस्थालाई विदा गरेर हाम्रै अगुवाई र नेतृत्वमा हामीले इतिहास लेख्यौँ। अहिले पनि पार्टीमा चाहिँ रूपान्तरण गरेर नेपाली कङ्ग्रेसभित्र हामीले इतिहास लेख्यौँ र आउने पुस्ताले यो इतिहास सम्झेर गौरव गर्नेछ। अग्रजहरूको भूमिका सम्झेर जसरी हामी गौरव गर्छौँ, आफ्नो पार्टी अनुसार आफ्नो चाहिँ नि पार्टीका संस्थापक नेताहरू जो जो हुनुहुन्छ तदनुसार हामी गौरव गर्छौँ। बीपी कोइरालामा जुन विगतमा गठबन्धन भएको थियो, पार्टीले निर्णय गरेको थियो, त्यो गठबन्धन कायम रहन्छ। हाम्रो नेपाली कांग्रेसका साथीहरू आउने क्रम जारी छ विराटनगर र उहाँहरूले चाहिँ जुन गठबन्धनको निर्णय भइसकेको छ विगतमा तदनुसारै भोट हाल्नुहुन्छ, त्यसमा कुनै पनि गडबड हुँदैन र चाहिँ त्यो पुरानो गठबन्धन यो निर्वाचनसम्म, राष्ट्रिय सभाको निर्वाचनसम्म कायम रहन्छ। अब प्रतिनिधि सभाको निर्वाचनमा हामी एक्ला एक्लै जान्छौँ, मैत्रीपूर्ण प्रतिस्पर्धा गर्छौँ, नम्बर एक कुरा। नम्बर दुई कुरा, अब राष्ट्रिय भेला भनेको डेमोक्रेटिक पार्टी हो, उहाँहरूले भेला भन्नुभएको छ, महाधिवेशन भइसक्यो, अब पार्टीलाई जिताउन सल्लाह गर्ने होला होइन, सबै एक भएर जाउँ। केही अन्यलको कुरा पनि छ, केही होइन त्यहाँ भित्रको केही
समाचारहरूमा चाहिँ बढी तपाईँहरू सुरुदेखि नै अलिक बढी निरङ्कुश भयो भन्ने।
हुँदै छैन, किताब जस्तो चाहिँ खण्डकाव्य जस्तो हामी चाहिँ नि त्यो घोषणापत्र ल्याउँदै छैनौँ। हामी छोटो घोषणापत्र हुन्छ र डजन भिजन भनेर प्रारम्भिक नाम हामीले माथि त्यसको टाइटल राखेका छौँ। त्यो चाहिँ एक दर्जन प्रतिबद्धताहरू भनेर आउँछ र एक दर्जन प्रतिबद्धतामा लक्षित क्षेत्रहरू बारेका प्रतिबद्धताहरू, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, सामाजिक क्षेत्र, वैदेशिक क्षेत्र, अन्य पार्टीहरू होइन लगायतका चाहिँ एक दर्जन विषयहरू र हाम्रो साधन र स्रोतले भ्याउने गरी होइन हामीले चाहिँ कति स्रोत जुटाउन सक्छौँ, कति स्रोत अहिलेको व्यवस्था जुन छ अहिलेको चाहिँ नि कर प्रणाली, यो प्रणाली अनुसार कति स्रोत जुट्न सक्छ, अरू थप कति स्रोत जुटाउन सक्छ, बजेटको आकार कत्रो हुन्छ, तदनुसारै हामी चाहिँ विकास निर्माणका अर्थात् भौतिक विकासका कामहरू गर्ने, कुन क्षेत्रलाई प्राथमिकता दिने, यहाँ प्राथमिकता तय भएन विकासको। हामी चाहिँ सडकलाई प्राथमिकता दिने कि हामीले सिँचाइलाई प्राथमिकता दिने कि अथवा केलाई प्राथमिकता दिने, प्राथमिकीकरण गरेर प्राथमिकताका आधारमा। यो किन म भन्दैछु भने दुनियाँका विकसित मुलुकहरूले विकासको प्राथमिकता तय गरे। यहाँ त व्यक्तिको प्रभाव अनुसार चाहिँ प्राथमिकतामा नराख्नुपर्ने क्षेत्रमा पनि बजेट गयो र प्राथमिकतामा राख्नुपर्ने क्षेत्रमा पनि पैसा गएन। व्यक्तिको पहुँचका आधारमा, व्यक्तिको क्षमताका आधारमा, भनेको मतलब राजनीतिक ओहदाका आधारमा चाहिँ हाम्रो साधन र स्रोतको वितरण भयो र सन्तुलित विकास पनि भएन। कहीँ ज्यादाभन्दा ज्यादा पैसा जाने, कहीँ जाँदै नजाने, कहीँ असाध्यै कम जाने। कतिपय यही निर्वाचन क्षेत्रमा पनि कतिपय अर्थमन्त्रीहरूले एक रुपियाँ नहालेको सूचना हामीले पाएका छौँ। स्रोत हामीले थप जुटाउन सक्ने साधन र स्रोतका आधारमा प्राथमिकता निर्धारण गरिएका क्षेत्रहरूमा बजेट हामी चाहिँ नि हामी छुट्याउने र देशको विकास चाहिँ द्रुत गतिमा अगाडि बढाउने, भ्रष्टाचारलाई सम्पूर्ण रूपबाट नियन्त्रण गर्ने, देशमा सुशासन दिने भन्ने विषय नै हाम्रो घोषणापत्रका चाहिँ मुख्य विषयहरू हुन्छन्। हामी आज 10 गते भयो, करिब करिब एक हप्ताभित्र चाँडोमा हामी घोषणापत्रको तयारी सकेर अहिले चाहिँ नि पार्टी सभापति गगन कुमार थापाकै संयोजकत्वमा विगतको चाहिँ घोषणापत्र समितिले नै काम गरिरहेको छ।